अहिलेको सरकारको समृद्धि भनेको आफ्ना कार्यकर्ता र आफ्नो वरिपरिका मानिसहरूलाई धनी बनाएर राज्यको रिसोर्सेस उनीहरूका हातमा पुर्याएर समृद्धिको नारा लगाउँछ। खड्ग ओलीले उपचार गर्न 25 करोड किन पाउने, तपाईँले किन नपाउने, मैले किन नपाउने, एउटा गरिब नागरिकले किन नपाउने, एउटा बच्ची हस्पिटलमा 15-20 हजार रुपियाँ तिर्न नसकेर मरेकी हुन्छन्। यी सांसदहरू को हुन्? प्रत्येक वर्ष 6 करोड रुपियाँ पाउनुपर्ने। यो ट्याक्स पेयरले तिरेको पैसाबाट 5 वर्षमा यिनीहरू 30 करोड रुपियाँ पाउँछन्।
डा. सुरेन्द्र भण्डारी लगायतका केही व्यक्तिहरू चाहिँ सस्तो लोकप्रियता पाउनको लागि चाहिँ चिच्याइरहेको छन् भन्नेहरू पनि छन्।
आफ्नो पेसामा असर पर्छ, आफ्नो परिवारलाई असर पर्छ, आफ्नो गोजीको पैसा खर्च गरेर हामी काम गरिरहेछौँ अनि हामीलाई डलरवादी भन्छन्। यो सरकार चाहिँ मुलुकप्रति संवेदनशीलै छैन। यो सरकारलाई हटाएर नागरिक सरकार चाहिन्छ।
डलर पाउनु भएर चाहिँ यो कार्यक्रम गरिरहेको जुन यो अभियान चलाइरहेको छ।
पहिलो विकल्प स्वतन्त्र व्यक्ति राष्ट्रपति हुने, दोस्रो विकल्प पर्मानेन्ट इन्स्टिट्युसन। किराँत या मुन्दुम भनेको विशुद्ध नेपालको मात्रै प्रोडक्ट र नेपालमा मात्रै छ। हामीले यस्ता धर्म, संस्कृति र परम्पराको संरक्षण गरेनौँ भने हाम्रो सभ्यता सिद्धिन्छ। अब सडकमा आउनै पर्छ। अब नागरिक आन्दोलनको विकल्प छैन। यो अभियानको सफलता मैले कराएर हुँदैन, तपाईँ सडकमा आएर तपाईँले यो अभियानलाई आफ्नो अभियान ठानेपछि मात्रै हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, अजम्बरी टिभीमा स्वागत छ। म प्रकाश। आज हामीसँग एकजना कानुनविद अधिवक्ता हुनुहुन्छ, नेपालका लागि नेपाली अभियानकार डा. सुरेन्द्र भण्डारी हुनुहुन्छ। हामी आज नेपालको समसामयिक विषयमा कुरा गर्न गइरहेको छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद प्रदीपजी।
समसामयिक विषयमा जाउँ हामी, होइन? जस्तो अहिले नेपालमा बहुमतको सरकार छ, दुई तिहाईको सरकार छ र पनि यो नारा जुलुस होइन, विभिन्न विरोधहरू आइरहेको छ, तपाईँ यसलाई कसरी निहाल्नुहुन्छ?
यो म स्वाभाविक ठान्दिनँ। दुई तिहाईको सरकार किन मुलुकमा स्थापित भयो भने नागरिकहरूले लामो समयदेखि स्थायी सरकार पाएका थिएनन् र हामी सबैको चाहनाको परिणाम हो स्थायी सरकार। तर नेपाली नागरिक र नेपालले चाहेको स्थायी सरकार मात्रै होइन कि त्यो स्थायी सरकारले असल शासन पनि दिन्छ, भ्रष्टाचारको अन्त्य गर्छ, राष्ट्रियताको समर्थन गर्छ, नागरिकहरूका आकाङ्क्षाहरू पुरा गर्छ र मुलुकलाई विकास र समृद्धितिर लैजान्छ भन्ने हामी सबैको आकाङ्क्षा हो। तर समस्या के भयो भने कानुनको शासन नै नहुने, भ्रष्टाचारले मुलुकलाई आक्रान्त बनाउने, राष्ट्रियतामाथि नै खेलबाड गरिने र दोषीहरूलाई कानुनको कटघरामा नल्याइने र राज्य संयन्त्रलाई दुरुपयोग गरेर राज्यका विभिन्न निकायहरूलाई दलीयकरण गर्ने र यसले गर्दाखेरि मुलुकमा जुन किसिमको व्यथिति, लुटतन्त्र र भ्रष्टाचार मौलायो, त्यसले के देखायो भने दुई तिहाई बहुमत हुँदैमा संविधान, कानुन, नागरिकको अपेक्षा र लोकतन्त्रका आधारभूत मूल्य र मान्यता विपरीत जाने अधिकार कुनै पनि सरकारलाई हुँदैन। त्यही भएको कारणले गर्दा आज नागरिकहरू सडकमा आएका हुन्।
भ्रष्टाचार विरोधी अभियान चलाइराख्नु भएको छ होइन, तपाईँले अहिलेसम्म यो अभियान चलाइराख्दाखेरि भ्रष्टाचारीहरू कतिको पत्ता लगाउनु भयो त तपाईँले?
होइन, भ्रष्टाचारीहरू पत्ता लगाउने भनेको चाहिँ घटना, एउटा घटनामा कसले भ्रष्टाचार गर्यो, अर्कोमा कसले गर्यो भनेर पत्ता लगाउने हो। त्यो काम हाम्रो अभियानले गर्ने होइन, त्यो चाहिँ राज्यका निकायहरूले गर्नुपर्छ। तर हामीले खबरदारी गरेर सिङ्गो सिस्टम नै भ्रष्टाचारी भयो, सिङ्गो सिस्टमले नै भ्रष्टाचारलाई प्रमोट गर्यो।
तपाईँहरूले खबरदारी गर्ने मात्र
त्यसैले यो भ्रष्टाचार किन आज मुलुकमा मौलायो भन्दाखेरि सिस्टमले, सरकारले भ्रष्टाचारीहरूलाई संरक्षण दियो, सरकार आफै भ्रष्टाचारमा तल्लीन रह्यो, त्यो कारणले गर्दाखेरि भ्रष्टाचार भयो। त्यसले भ्रष्टाचारको स्रोत नै, जरा नै काट्नुपर्छ, त्यसको मुहान नै सफा गर्नुपर्छ। त्यो मुहान भनेको सरकार आफै हो। त्यसैले यो सरकारलाई खालि दुईटा मात्रै विकल्प, या त यो सरकार सुध्रिनु पर्यो, यसले भ्रष्टाचार अन्त्य गर्नको लागि काम गर्नु पर्यो, किनकि दुई तिहाईको बहुमत भएको सरकारले चाह्यो भने भ्रष्टाचार अन्त्य गर्न सक्छ। नगर्नुको अर्थ के हो भने यो सरकार स्वयं आफै भ्रष्टाचार अन्त्य गर्न चाहँदैन। यदि यो सरकारले चाहँदैन भने अब नागरिकले शान्तिपूर्ण रूपमा यसको विकल्प खोज्नुपर्छ भन्ने हो। त्यसैले हामीले कुन घटनामा कसले भ्रष्टाचार गर्यो भनेर हेर्ने होइन कि सिङ्गो भ्रष्टाचारको सिस्टमलाई हामीले हेरेको हो।
सिस्टमलाई चाहिँ कसरी लानुहुन्छ? अब यो भ्रष्टाचार त विकारल छ, तपाईँले आफैले भनिराख्नु भएको छ होइन, कसरी लाने प्लान बनाउनुहुन्छ, के छ योजना तपाईँहरूको चाहिँ?
भ्रष्टाचारको बारेमा मैले मात्रै बोलेको होइन, समाजका प्रत्येक व्यक्तिलाई सोध्नुहोस्, आज भ्रष्टाचार विकराल छ। कसैले पनि यो मुलुकमा भ्रष्टाचार भएको छैन, सुशासन भएको छ, सरकारले राम्रो काम गरेको छ भनेर कसैले पनि भन्दैन। इभन सरकारभित्रकै व्यक्तिहरूले पनि यो कुरो स्वीकार गरेको अवस्था छ। तर किन सरकार यति ठुलो नागरिकहरूमा भएको असन्तोष र आज मुलुकको दुईटा ठुला समस्या भन्नु पर्यो भने एउटा भ्रष्टाचार र अर्को राष्ट्रियता। म यहाँलाई सानो उदाहरण दिन्छु, गुठीको कुरा।
गुठी भनेको एउटा यस्तो संस्था हो कि राज्य व्यवस्था सुरु हुनुभन्दा अगाडिदेखि समुदायहरूले आफ्नो समुदायको सुरक्षाका लागि मर्दा पर्दा चाडपर्व गर्न, समाजमा गरिबहरूलाई सुरक्षा दिनका लागि विभिन्न उद्देश्यले गुठीहरू सञ्चालन भएका हुन्। यो हाम्रो नेपाली समाजको मौलिक परम्परा र संस्कृति हो। त्यसैलाई नै मास्ने गरी गुठी विधेयक सरकारले लिएर आयो, नागरिकता बेच्ने गरी नागरिकता विधेयक लिएर आयो। यस्ता थुप्रै घटना छन्। तर यिनै घटनाले मात्रै पनि के देखाउँछ भने यो सरकार चाहिँ मुलुकप्रति संवेदनशीलै छैन, राष्ट्रियताप्रति संवेदनशीलै छैन। हामीले 2/3 बहुमत दिनुको अर्थ राष्ट्रियताप्रति नै असंवेदनशील हुने सरकार बन तिमी, राष्ट्रियतामाथि नै खेलबाड गर भनेको होइन। त्यसैले अहिलेको सरकारले राष्ट्रियतामाथि खेलबाड गर्यो।
यो सरकार त फाल्नै पर्छ मात्र भन्ने पनि भन्नुभएको छ, के यो सम्भव छ?
सम्भव हुने नहुने एउटा पक्ष हो, तर जब सरकार आफै भ्रष्टाचारी हुन्छ, सरकार जब आफै राष्ट्रको विरुद्धमा काम गर्न थाल्छ, यस्तो सरकारलाई राख्ने कि नराख्ने भन्ने पहिलो प्रश्न हो। यसमा तपाईँ हामी प्रत्येक नागरिकले क्लियरली बोल्नुपर्छ। र हामीले भनेको कुरा के भने जब सरकार यति व्यापक रूपमा भ्रष्टाचारको संरक्षक बन्दछ र भ्रष्टाचार मुलुकमा आक्रान्त रोगको रूपमा आउँछ, तब या त त्यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सक्नु पर्यो, यदि सक्दैन भने त्यो सरकार सत्ताबाट हट्नु पर्यो, होइन? राष्ट्रियतामाथि खेलवाड गर्ने कुनै पनि सरकार जतिसुकै बहुमत ल्याए पनि, त्यो 99% ल्याए पनि त्यो टिक्दैन। दुनियाँमा कुनै पनि त्यस्तो उदाहरण छैन। त्यसले यी समस्या किन आयो भन्दा यो सरकारकै कारणले गर्दाखेरि आयो। खालि खड्गप्रसाद ओलीको कारण मात्रै होइन, हिजो शेरबहादुर देउवाको कारण पनि त्यही छ, प्रचण्डको पनि त्यही छ। अर्थात् समग्रतामा यो 30 वर्षसम्म जसले शासन गरे तिनीहरूले भ्रष्टाचारलाई संस्थागत बनाए, राष्ट्रियतामाथि खेलवाड गर्ने काम गरे। त्यसरी अब यो जुन किसिमको प्रणाली विकास गरियो नि, भ्रष्टाचारको प्रणाली, भ्रष्टाचार नै राजनीति बन्यो। नेकपाभित्रकै नेताहरूले प्रष्ट रूपमा बोल्नु भएको छ, मैले उहाँहरूको अहिले नाम लिन जरुरी नै छैन, घनश्याम भूषालको मात्रै नामले काफी हुन्छ, होइन? त्यसैले हामीले के भनेका हौँ भने या त तिमी सुध्र, तपाईँ म बाहेक अरू सबैलाई सोध्नुहोस् यो सरकार सुध्रिन्छ भनेर सोध्नुभयो भने जवाफ आउँछ सुध्रिँदैन। बरु म चाहिँ के भन्छु भने अझै पनि यो सरकार सुध्रिनुपर्छ भन्छु। तर यो सरकार सुध्रेन भने कहिलेसम्म टाइम दिने? 1 वर्ष, 1 महिना, 1 दिन, 2 वर्ष कहिलेसम्म दिने? यसको कुनै सीमा हुँदैन। त्यसैले हामीले नागरिकलाई भन्यौँ तपाईँ अब सडकमा आउनै पर्छ, अब नागरिक आन्दोलनको विकल्प छैन। या त यो सरकारलाई सुध्रिन ठुलो दबाब दिउँ र यो सरकार सुध्रियोस्, सुध्रिँदैन भने यो सरकारलाई फाल्नुको विकल्प छैन। फाल्ने दुईटा मात्रै तरिका, एउटा निर्वाचनबाट, अर्को शान्तिपूर्ण आन्दोलनबाट। किनकि नेपाली नागरिकहरू सार्वभौम सत्ता सम्पन्न नागरिक हुन्। सार्वभौम सत्ता सम्पन्न भनेको मुलुकको राजनीति, मुलुकको दिशा, सरकार कसरी चलिनुपर्छ, शासन कस्तो हुनुपर्छ भन्ने बारेमा नागरिकहरूको बोल्न पाउने र निर्णय गर्न पाउने अधिकार हुन्छ। यदि सम्पूर्ण नागरिकहरू सडकमा आउँछन् र अब यो अहिलेको सरकार ठिक भएन र यसलाई परिवर्तन गर्नुपर्छ भनेर नागरिकले भन्छन् भने त्यसको विकल्प खोज्न सकिँदैन। त्यो विकल्प भनेको नागरिक मात्रै हो।
सरकार विरुद्ध खनिराख्दाखेरि होइन, सरकारले गरेका राम्रा कामहरू चाहिँ किन तपाईँहरू भन्नुहुन्न?
अनि सरकारले गरेका राम्रा कामहरूको हामीले प्रशंसा गरेका छौँ, तर राम्रा कामहरू चाहिँ एकदमै थोरै, एकदमै नगन्य, होइन? हिजो भन्नुहोस् न, गुठी विधेयकलाई फिर्ता लिने क्रममा प्रधानमन्त्रीले के बोल्नुभयो? गुठीको आन्दोलनमा आउनेहरू चाहिँ हरियो सर्प हुन्, घाँसभित्र लुकेका हरियो सर्प हुन्, लोकतन्त्रलाई काट्ने कैँची हुन्, यिनीहरू राजावादी हुन्, यिनीहरू गणतन्त्र विरोधी हुन्, होइन? यस्तो किसिमको आरोप लाउने होइन नि, गल्ती आफू गर्ने। अनि सरकारबाट कमी कमजोरी भएछ, हामीले यो विधेयक फिर्ता लिएका छौँ र सम्पूर्ण नागरिकहरूको जनभावनालाई हामीले बुझेका छौँ, त्यो सम्मान गर्छौँ, यति भने त पुग्यो नि, आरोप किन लाउनु पर्यो? त्यसले के देखाउँछ भने उहाँहरूको चरित्र उदाङ्ग भएको छ। गुठी विधेयक फिर्ता लिँदैमा यो समस्या समाधान भएको छैन, उहाँहरूको चरित्र देखियो नि, चरित्र नाङ्गो भयो। अब उहाँहरू विभिन्न किसिमले अहिले गुठीमा जे समस्या आयो, उहाँहरूले जे गर्न खोज्नु भएको छ विभिन्न किसिमले त्यो गर्नुहुन्छ। अब यसको लागि खबरदारी गर्ने बेला आयो, खबरदारीले मात्रै पुग्दैन। त्यसैले हामीले भन्यौँ अब यो सरकारलाई हटाएर नागरिक सरकार चाहिन्छ।
त्यो कसरी सम्भव छ त? नागरिक सरकार चाहिँ कसरी सम्भव?
नागरिक सरकार पहिला त यो सरकार हट्नु पर्यो।
साथ देला त तपाईँले जनताले नागरिक सरकार उठ्ला त?
अब यो त नागरिकमै डिपेन्ड गर्छ।
के पाउनु भएको छ अहिलेसम्म?
तपाईँ
तपाईँ अभियानमा लागिराख्नु भएको छ, नागरिकले कस्तो प्रतिक्रिया दिइरहेछ तपाईँलाई?
नागरिकको प्रतिक्रिया एकदमै राम्रो छ। आन्दोलन आफैमा सहज हुँदैन, यो बोझ भत्तेर पनि होइन, होइन? त्यहाँ जानु भनेको दुःख पाउनु हो, होइन? त्यहाँ जाने भनेको सेक्रिफाइस गर्ने हो, एउटा कमिटमेन्टका साथ जाने हो। नागरिकहरूले के ठान्नु पर्यो भने यो एजेन्डा मेरो पनि हो, यो मुलुक मेरो हो, मैले बचाउनुपर्छ। मैले आज गरिनँ भने मैले मात्रै दुःख पाउने होइन, मेरो सन्ततिले पनि दुःख पाउँछ। त्यसैले मैले अब छिनो फानो। अब मुलुक दुईटा कित्तामा उभिनु पर्यो, एउटा भ्रष्टाचारीको कित्ता, एउटा भ्रष्टाचार विरोधी या सदाचारीको कित्ता। म सदाचारीको कित्तामा उभिन्छु र यो सरकारलाई फाल्छु भनेर नागरिक आयो भने कसैले पनि रोक्न सक्दैन। नागरिक आएनन् भने हामीले कराएर केही पनि हुँदैन।
जस्तो तपाईँ नेपालका लागि नेपाली अभियानकार पनि हुनुहुन्छ होइन, जस्तो तपाईँहरू यो अभियान चाहिँ खास राजनीतिक दलबाट नभइकन यो अभियानमा लाग्नुभयो, के को लागि अभियान थाल्नुभयो सुरुवाती चरणमा?
अनि राजनीतिक दलले यी सम्पूर्ण समस्याको समाधान गरिदिएका भए हामी यी नेताहरूको फोटो झुन्ड्याएर या छातीमा लगाएर हिँड्थ्यौँ होला, होइन? हामीलाई त मुलुकमा राम्रो काम होस्, सुशासन होस् भन्ने हो। हामी पेसा गर्ने मान्छे हौँ। तपाईँले अहिले देखिरहन्छ, अहिले म कालो कोट लाएर अदालत जान तयार भइरहेको छु, होइन? हामीलाई आफ्नो पेसा गर्न पाए पुग्थ्यो, पुग्छ पनि। तर उहाँहरूले कुनै पनि यस्तो ठाउँ राख्नु भने यस्तो संस्था र यस्तो निकाय नै बसेन जहाँ न्याय पाइन्छ, नागरिकहरूले स्वस्थ रूपमा काम गर्न पाउँछन्, आफ्नो अधिकारको प्रयोग गर्न पाउँछन्, भ्रष्टाचार हुँदैन भन्ने कुरो काहीँ सुनिश्चित नै भएन। यस्तो अवस्थामा हामी जस्ता मान्छेहरूले दिनैपछि अदालतमा गएर बहस गरेर आफ्नो पेसा मात्रै गरेर यो मुलुक बस्दैन। अब विभिन्न पेसा, मैले कालो कोट लगाएकोले आफूलाई अदालत जाने पनि, तर यहाँ हामी विभिन्न किसिमका पेसागत मान्छेहरू छौँ, सर्वसाधारण नागरिक छौँ। सबैले के महसुस गरियो भने अब पनि यो राष्ट्रियता नबचाउने, मुलुक नबचाउने र भ्रष्टाचारको विरुद्धमा नउभिने हो भने हामी पराजित हुन्छौँ, भ्रष्टाचारीहरूले मुलुकलाई सिद्ध्याउँछन्। त्यसैले अब उभिने बेला आयो भनेर हामी उभिएका हौँ।
तपाईँहरूले यसरी अभियान चलाइराख्दाखेरि तपाईँहरूको कार्यक्रममा चाहिँ अधिकांश मान्छेहरू चाहिँ राजावादीहरू उफ्रिन्छन् भन्ने खालको आरोप परिन्छन्। अनि अर्को कुरा चाहिँ तपाईँहरूले डलर पाउनु भएर चाहिँ यो कार्यक्रम गरिरहेको जुन यो अभियान चलाइरहेको छ भन्ने खालको आरोपहरू पनि हामी भेटिन्छ कमेन्टहरूमा, केही फ्यानहरूले तपाईँहरूलाई त्यस्तो खालको के भन्नुहुन्छ?
पहिलो कुरा त हाम्रो कार्यक्रममा राजावादी जुन आयो भन्नुभयो, केही राजावादीहरू हामीले पनि देखेका छौँ। तर यो हाम्रो आन्दोलन भनेको राजावादीदेखि गणतन्त्रवादीसम्म सबै आउन पाउने आन्दोलन हो। तर यहाँ आउँदा नागरिक भएर, तर कसै कसैले राजाको फोटो नै लगाएर आइदिए। हामीले उहाँहरूलाई भन्यो कि तपाईँहरू यस्तो नगरिदिनुहोस् भनेर हामीले भनेका छौँ। तर हामी उहाँहरूलाई हाम्रो कार्यक्रममा तिमी आउनै पाउँदैनौ भनेर भन्न त मिल्दैन, होइन? हाम्रो आयोजकको तर्फबाट तपाईँहरू नेपालको झन्डा मात्रै लिएर आउनुहोस् है, यहाँ नेपालको झन्डा बाहेक अरू कुनै पनि झन्डा हाम्रो कार्यक्रममा चल्दैन भनेका छौँ हामीले सिधा भाषामा। तर कसैले अब अरू कुनै लिएर आउँछ भने त्यसलाई हामीले रोक लगाउन हामी सक्दैनौँ, हामीले अनुरोध गर्ने हो एउटा। त्यसैले दुई चारजना राजाको फोटो लगाएका मान्छेहरू आए भन्दैमा यो राजावादी आन्दोलन या त्यहाँ धेरै राजावादी छन् भन्न मिल्दैन। फेरि राजा पनि यो देशकै नागरिक त हुन् नि, ल राजावादी कोही आए त्यसमा हामीले आपत्ति नै जनाउनु पर्ने के छ र? हाम्रो मुख्य उद्देश्य हामी राजावादी हौँ कि होइनौँ भन्ने बारेमा मैले धेरै ठाउँ बोलिसकेको छु र म यहाँको कार्यक्रम मार्फत म 2-3 मिनट टाइम लिएर म बोल्न चाहन्छु। अहिलेको जुन राष्ट्रपति प्रणाली छ त्यो राष्ट्रपति प्रणाली चाहिँ दलहरूको स्वार्थ पूर्ति गर्ने निकाय बन्यो अथवा दलहरूको झोलामा त्यो संस्थालाई राखियो। दलहरूको आफ्नो मान्छे नभइकन त्यो राष्ट्रपति पनि बन्न सक्दैन र राष्ट्रपति बनेपछि उसले दलसँगको सम्बन्ध पूर्ण रूपमा त्यागेर राष्ट्रको एउटा एकताको प्रतीक भएर बस्न पनि सकेन। हुन त हामीले धेरै राष्ट्रपति हेरेनौँ, अहिलेसम्म 3टा राष्ट्रपति हेऱ्यौँ, 2 टर्म त विद्यादेवी भण्डारीकै रह्यो। उहाँहरूले व्यक्तिगत रूपमा राम्रो गर्ने कोसिस गर्नुभयो होला, म उहाँको व्यक्तिगत उसमा केही पनि भन्दिनँ, तर संस्था नै हामीले यस्तो बनायौँ, संविधान त कानुन त नै हामीले यस्तो संस्था बनायौँ कि जसले सिङ्गो मुलुकलाई प्रतिनिधित्व गर्न सक्दैन। त्यसैले यो किसिमको राष्ट्रपति प्रणाली हाम्रो लागि मान्य छैन। अब के त विकल्प भन्दाखेरि हामीले दुईटा विकल्प अगाडि सारेका छौँ। एउटा विकल्प सम्पूर्ण राष्ट्रले पत्याएको, निष्कलङ्कित, दाग नलागेको र सबैले आस्था गर्ने व्यक्ति जस्तो सत्यमान जोशी हुन सक्नुहोला, भने मैले उहाँ नै हुनुपर्छ भने उदाहरणको लागि होइन, अथवा कोही पनि होला, हामीले आज नचिनेको मान्छे पनि त हुन सक्छ नि। त्यस्ता निष्पक्ष व्यक्तिहरूलाई चाहिँ राष्ट्रपति बनाउनु पर्यो जुन कुनै पनि दलको झोलाभित्र नबसुन्। त्यो भयो भने सबै राष्ट्रले मान्छन्।
भनेपछि राजनीतिक दलहरू चाहिँ हटाइदियो भन्ने कुरा है के त?
होइन होइन होइन, राजनीतिक दल त संसदमा जानु पर्यो, राजनीतिक रूपमा प्रतिस्पर्धा गर्नु पर्यो, शासन व्यवस्था राजनीतिक दलले नै हो, राष्ट्रपति मात्रै।
राष्ट्रपति चाहिँ स्वतन्त्र नागरिक हुनु पऱ्यो भन्ने।
सत्ता त शासन सत्ता त राजनीतिक दलले नै गर्ने हो। हामी लोकतन्त्रको पक्षपाती नै हौँ, त्यसमा कुनै विवादै छैन। एउटा विकल्प यो। दोस्रो विकल्प, हाम्रो जस्तो हाम्रो मुलुक कस्तो छ भने अरू मुलुक र हाम्रो मुलुकमा अलिक फरक छ, हाम्रो जियो पोलिटिक्स पनि फरक छ र हामी यहाँ एउटा जाति, एउटा धर्म, एउटा सम्प्रदाय, एउटा संस्कृतिका व्यक्ति मात्रै छैनौँ। यहाँ विभिन्न जात जाति धर्म सम्प्रदायका मान्छेहरू बस्छौँ। यी सबैलाई मिलाएर लान सक्ने एउटा हामीलाई संस्था चाहिन्छ। त्यो संस्था भनेको राष्ट्रपति हो या हेड अफ the state हो, नाम जेसुकै दिनुहोस् होइन। त्यस्तो किसिमको हेड अफ the state चाहिँ कस्तो हुनु पर्यो भने कुनै पनि राजनीतिक शक्ति नभएको, संसदभित्र बस्ने, संसदले नै निर्णय गर्ने एउटा स्थायी इन्स्टिट्युसन, स्थायी संस्था जसलाई हामी पर्मानेन्ट इन्स्टिट्युसन भन्ने गरेका छौँ। त्यस्तो पर्मानेन्ट इन्स्टिट्युसन चाहिँ अब यो मुलुकलाई बचाउने हो भने, यहाँको राष्ट्रियता बचाउने हो भने त्यस्तो पर्मानेन्ट इन्स्टिट्युसन चाहिन्छ। पहिलो विकल्प स्वतन्त्र व्यक्ति राष्ट्रपति हुने, दोस्रो विकल्प पर्मानेन्ट इन्स्टिट्युसन। तर त्यो पर्मानेन्ट इन्स्टिट्युसन भन्नासाथ त्यो एउटा वंशीय परम्परामा चल्छ, उत्तराधिकारीमा चल्छ। अब त्यो को हुने भन्ने विषयमा संसदले नै निर्णय गर्नु पर्यो।
त्यो त हिजोको राजाको उनी जस्तो नि प्रक्रिया भयो होइन र? वंशीय प्रणाली भनेको
राजा भनेको चाहिँ राजा संसदभित्र बस्दैनन्, राजा भनेको संसदभन्दा सधैँ माथि हुन्छन्।
त त्यही तरिकाले गयो नि होइन र?
अब वंशीय प्रणाली हुँदाखेरि के हुन्छ भने स्थायी हुन्छ, स्थायी संरचना हुन्छ। स्थायी संरचनाको फाइदा के छ भने ऊ कुनै पनि राजनीतिक दलभित्र बस्नु परेन, किनकि ऊ राष्ट्रपति हुनका लागि कुनै दलको उसले चाकडी गर्नु परेन, कुनै दलसँग जानु परेन।
वंशीय प्रणाली भनेको चाहिँ कस्तो, जस्तो तपाईँ राष्ट्रपति हुनुभयो, पछि तपाईँ पछिको त सेका चाहिँ तपाईँको छोराले पाउने भन्ने खोजेको,
त्यो त पार्लियामेन्टले निर्णय गर्छ, त्यो त पार्लियामेन्टले निर्णय गर्छ होइन। जस्तो तपाईँ एकछिन भन्नुहोस्, तपाईँ राजा हुनुभयो, एकछिन भन्नुहोस्, तपाईँको छोरा नै राजा हुने, जेठो छोरा होइन भन्ने जुन परम्परा थियो, हामी त्यो परम्परा मान्दैनौँ। त्यो चाहिँ संसदको अधिकार हो। तर एउटा प्रमाणित इन्स्टिट्युसन त्यहाँभित्र हुनु पर्यो र त्यसको उत्तराधिकारीको निर्णय पनि संसदले नै गर्नु पर्यो। यति भइसके पछाडि त्यो संस्था चाहिँ कस्तो भने एउटा आस्थाको केन्द्र भएर बस्छ होइन। अब यी दुईटा विकल्पमध्ये कुन विकल्प ठिक छन् भन्ने बारेमा हामीले छलफलको लागि नागरिक समक्ष, मुलुक समक्ष राखेका छौँ। देश विदेशमा बस्ने नागरिकहरूले यो विषयमा छलफल गरून्। तर अहिले यो विषयमा छलफल गरेर भ्रष्टाचारको एजेन्डा पछाडि नपारौँ, मुख्य एजेन्डा भ्रष्टाचार हो।
तपाईँहरूले भ्रष्टाचारको यो आवाज उठाइराख्दाखेरि डाक्टर सुरेन्द्र भण्डारी लगायतका केही व्यक्तिहरू चाहिँ सस्तो लोकप्रियता पाउनको लागि चाहिँ चिच्याइरहेको छन् भन्नेहरू पनि छन्, के भन्नुहुन्छ? यो अभियान चाहिँ तपाईँहरूले आज मात्र होइन भोलिसम्म पनि गर्नुहुन्छ?
होइन, सस्तो लोकप्रियताको कुरा नै छैन। जस्तो भनौँ, म तपाईँकै कार्यक्रम मार्फत अपोलोजी पनि गर्न चाहन्छु। आज म सगरमाथा टेलिभिजनमा मेरो 7:45 बजे पुग्नु पर्थ्यो, 8 बजेदेखि लाइभ थियो। म आफ्नो टाइमका केही कारणले जान सकेन, मैले उहाँहरूलाई सरी भने। हामी लोकप्रियताकै लागि जान्थ्यौँ भने त हामी जताततै इन्टरभ्यूमा गएर होइन सस्तो काम गर्थ्यौँ। यो त रिस्क छ, यहाँ भ्रष्टाचारको विरुद्ध लड्ने त रिस्कको कुरा छ। तपाईँ यति धेरै समय दिनुपर्छ, आफ्नो पेसामा असर पर्छ, आफ्नो परिवारलाई असर पर्छ, आफ्नो गोजीको पैसा खर्च गरेर हामी काम गरिरहेछौँ अनि हामीलाई डलरवादी भन्छन्। हिजो एकजना महिला आउनुभयो हाम्रो अफिसमा, तपाईँहरूले
इन्टरभ्यूको लागि
गरेको काम एकदम राम्रो लाग्यो, तपाईँहरू कसरी खर्च गरिरहेछ, म तपाईँहरूलाई महिनाको 5000 दिन्छु भन्नुभयो होइन।
त्यस्तो लिनुहुन्छ कि के गर्नुहुन्छ?
अनि हामीले अहिलेसम्म लिएका छैनौँ, हिजो उहाँले दिएर जानुभयो, हामी व्यक्तिगत रूपमा गरेका छौँ।
तपाईँहरूले व्यक्तिगत रूपमै अहिलेसम्म खर्च गरिराख्नु भएको छ,
जस्तो केही केही साथीहरूले दिनुभएको छ, जस्तो हिजो उहाँले 5000 दिनुभयो होइन। जस्तो अब हाम्रो टिमभित्रकै साथीहरूले हामी व्यक्तिगत रूपमा उठाउँछौँ, जस्तो के के साथीहरूको अब अहिले नाम नलिउँ। तर हामी अब हाम्रो मुभमेन्टलाई, आन्दोलनलाई अब हामी देशव्यापी रूपमा एक्सपान्सन गर्ने क्रममा छौँ र त्यसको लागि हामीलाई आर्थिक अवस्था चाहिन्छ।
चाहिन्छ त्यो त अवश्य।
त्यसको लागि हामी नेपाली नागरिकहरूबाट यो पैसा आउनुपर्छ। त्यो 50 रुपियाँ आओस्, 100 रुपियाँ आओस्, जति आउँछ हामी माग्छौँ नि, तर अहिलेसम्म मागेका छैनौँ।
माग्नुहुन्छ कि के गर्नु
हामी त्यसको कस्तो संरचना बनाउने भनेर हामी त्यो तयारीमा छौँ।
प्लान?
अब यो मलाई लाग्छ एक हप्ताभित्रमा हाम्रो तयारी सिद्धिन्छ। त्यस पछाडि हामी पब्लिकली कल गर्छौँ र जसले जति दिनुहुन्छ, दिन मन लागे दिनुहोस्, त्यहाँ दिनुपर्छ भन्ने कुनै जरुरी छैन।
हजुर हजुर, यो संस्था आधिकारिक हो, तपाईँहरूले दर्ता गरेर चलाउन सक्नु,
नेपालका लागि नेपाली दर्ता छैन, यो एनजिओ पनि होइन, यो पार्टी पनि होइन, यो काहीँ केही दर्ता छैन।
यसलाई केही पछि बाधा हुँदैन, तपाईँ त कानुनविद हो, पछि सरकारले केही त्यस्तो गर्न सक्दैन।
हामी त्यही भएर हामीले जब फन्ड कलेक्सन गर्छौँ, त्यसको लागि आह्वान गर्छौँ, हामी एउटा कुनै न कुनै रूपमा कानुनी रूपमा वैधता प्राप्त हाम्रो एउटा विङ हुन्छ, त्यो विङबाट हामी काम गर्छौँ।
यहाँ इन्भल्भ हुनेहरूलाई कसरी इन्भल्भ गराउनुहुन्छ चाहनेहरूलाई?
अब हामी असारको अन्तिमबाट सदस्यता वितरण गर्छौँ।
ए, अहिलेसम्म सदस्य त छैन, तपाईँहरू अभियानकर्ताहरू मात्र हुनुहुन्छ।
सदस्यता छैन, स्वतःस्फूर्त रूपमा आएका मानिसहरू होइन। जस्तो यहाँ को अभियन्ता हुन्छ भन्ने कुरा निश्चित छैन होइन। जस्तो उहाँ आज नयाँ आउनुभएको छ, उहाँले आफ्नो विषयमा आफै अभियन्ता हो होइन, म आफ्नो विषयमा आफै अभियन्ता हो। अहिले एउटा लुज नेटवर्क हो, तर हामी यसलाई अलिक सङ्गठित बनाएर जाने तयारीमा छौँ।
जस्तो तपाईँहरूले उठाएको चाहिँ आवाज चाहिँ एकदमै तपाईँहरूको आवाजमा सपोर्ट गर्नेहरू पनि हामीले देश विदेशबाट होइन भेटेका छौँ, देखेका छौँ, तपाईँहरूको फ्यान फलोइङ बढ्दै गएको छ अहिलेको परिस्थितिमा होइन। तर पछिल्लो समय चाहिँ तपाईँहरूले समानुपातिक समावेशीको आवाज चाहिँ उठाउनु भएको छैन भन्ने खालको कुराहरू छन् होइन, जस्तो जनजाति विरोधीहरू भन्ने खालको कुराहरू पनि आइरहेको छ होइन। के भन्नुहुन्छ तपाईँहरू यो उत्पीडन वर्गको विषयमा चाहिँ तपाईँहरूले कसरी सोच्नु भएको छ?
हाम्रो स्पष्ट धारणा छ, यो मुलुकको सबैभन्दा ठुलो प्रोडक्ट के हो, यो मुलुकले उत्पादन गरेको सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि मैले तिनवटा कुरा भन्ने गरेको छु। एउटा बुद्ध धर्म, एउटा हिन्दू धर्म, अर्को किराँत या मुन्दुम होइन। बुद्ध धर्म विश्वव्यापी छ, हिन्दू धर्म पनि धेरै देशमा पाइन्छ, तर किराँत या मुन्दुम भनेको विशुद्ध नेपालको मात्रै प्रोडक्ट र नेपालमा मात्रै छ।
हामीले यस्ता धर्म, संस्कृति र परम्पराको संरक्षण गरेनौँ भने हाम्रो सभ्यता सिद्धिन्छ। आज मुलुकलाई जसरी आर्थिक प्रलोभनमा इसाईकरण गरिएको छ, त्यसको सबभन्दा ठुलो असर चाहिँ नि यिनै धर्म, सभ्यता र संस्कृतिमा परेको छ। त्यसैले हामी यिनलाई बचाउनुपर्छ भन्छौँ पहिला। त्यसैले हामी जनजाति विरोधी या बाहुन विरोधी या मधेस विरोधी, हामी केही विरोधी पनि होइनौँ। हामी सबै नेपालीहरू मिलेर नगएसम्म यो मुलुक नै चल्दैन है, टिक्दैन। त्यसले सबै मिल्नुपर्छ भन्छौँ एउटा। दोस्रो कुरो, मुलुकको समस्या समाधानको लागि हामी जातीय हैसियतमा होइन कि नागरिकको हैसियतमा जानुपर्छ।
होइन, यो कुरा त जातीय हैसियत यसलाई भन्न सुहाउँछ, तपाईँले फेरि यसरी भनिराख्दाखेरि यो जातीय कुरा हो र यो?
होइन होइन, तर जसरी हामीले मानिसहरू जुन जातीय कुरा भन्छन् नि, त्यसलाई जातीय रूपमा भन्दा अधिकारको रूपमा सोच्नु पर्यो। पछाडि परेका वर्गहरूलाई अगाडि लिएर आउनु पर्यो, होइन?
हो, यही हो कुरा।
जो मान्छे अशिक्षित छ उसलाई शिक्षित बनाउनु पर्यो, जससँग अधिकार छैन उसलाई अधिकार दिनु पर्यो, जोसँग रोजगार छैन उसलाई रोजगार दिनु पर्यो, जसले स्वास्थ्यको उपचार पाउँदैन उसलाई स्वास्थ्यको उपचार दिनु पर्यो। यहाँ बाहुन भनेर या किराँत भनेर या मधेसी भनेर हेरिने होइन। एउटा हेर्नुहोस्, 5 वर्षको बच्ची सिराबाट काठमाडौँमा उपचार गर्न आएकी कुनै हस्पिटलमा ब्लड ग्रुप फरक दिएर उनको मृत्यु भयो, होइन? अब ती गरिब मान्छेहरू, मधेसबाट आएका मान्छेहरू, उनीहरूको जाहेरी दरखास्त लिइँदैन, कारबाही हुँदैन, उनीहरूले न्याय पाउँदैनन्। अब यो विषय मधेसको मात्रै विषय होइन, मधेसीको मात्रै विषय होइन, सिङ्गो नेपालीको विषय हो। त्यसले हाम्रो भनाइ के हो भने हामीले जब मुन्धुम, बुद्ध धर्म, हिन्दू धर्म सबैलाई प्रमोट गर्छौँ तब नै मुलुक एकतामा जान्छ। हामीले कुनै एउटा भाषा, कुनै एउटा संस्कृतिलाई मात्रै अपनायो भने त्यसले एकता सिर्जना गर्न सक्दैन। हिजो के कमी कमजोरी थियो त्योबाट सिक्नुपर्छ, तर त्यसलाई आरोप लगाएर दोष लगाएर मात्रै हामी अगाडि जान सक्दैनौँ। हामीले अब कसरी जाने भन्ने चाहिँ योजना क्लियर हुनुपर्छ।
जस्तो तपाईँहरूले उठाएको आवाज चाहिँ एउटा भ्रष्टाचार होइन, जुन विकराल परिस्थिति नेपालमा उब्जिएको छ, यो एउटा अब। अनि अर्को कुरा विशेष भने चाहिँ विदेशमा जो लाखौँ युवाहरू चाहिँ दुःख गर्नुपर्ने अवस्था छ, त्यो नेपाली युवाहरू चाहिँ यही देशमा के गर्न पाउनुपर्छ भन्ने खालको आवाज उठाइराख्नु भएको छ तपाईँहरूले। यसलाई चाहिँ कसरी तपाईँहरूले योजना बनाउनु भएको छ, कसरी चाहिँ सरकारलाई पेस गर्नुहुन्छ, के छ तपाईँहरूको प्लान, कसरी सम्भव छ त त्यही तमाम विदेशमा चाहिँ दुःख गरिरहेको युवाहरूलाई नेपालमै रोजगार दिनको लागि?
यसका हाम्रा दुई तीनवटा योजनाहरू छन्। सबभन्दा पहिला त विदेशमा बस्ने नेपाली नागरिकहरूले मतदान दिन पाउनु पर्यो निर्वाचनमा। 70 लाखभन्दा बेसी, झन्डै 80 लाख नेपालीहरू विदेशमा छन्, उनीहरूले मतदान दिन नपाउने।
यो डाटा कलेक्सन गरिसक्नु भएको छ तपाईँहरूले विदेशीको युवाहरू?
अब यो टेन्टेटिभ डाटा हो, हामीसँग एक्ज्याक्ट डेटा छैन, टेन्टेटिभ होइन। 80को ठाउँमा 90 पनि हुनसक्छ, 80को ठाउँमा 70 पनि हुनसक्ला, 60।
यो त गर्नु पऱ्यो नि, अब तपाईँहरूले प्लानिङ गर्नु पऱ्यो होइन?
यसको लागि ठुलो रिसोर्सेस चाहिन्छ, हामीसँग त्यो रिसोर्सेस छैन।
के छ योजना छ होला?
अब हामीले अहिले जस्तो भनौँ, विदेशमै अब 8-10 दिनभित्रमा हाम्रो 25वटा देशमा नेपालका लागि नेपाली अभियान सङ्गठित हुँदैछ।
सङ्गठन हुन्छ।
अब उहाँहरूले त्यहाँबाट केही न केही डेटा दिनुहोला। कतिपय डेटा त अफिसियल डेटै छ नि, जस्तो विदेश जाने नेपालीको अफिसियल डेटै छ, होइन? त्यसैले यहाँ डेटाको एक्ज्याक्ट कुरा त भोलि त्यो जब हामी सुरु गर्छौँ कतिले मतदान दिने त्यस बेला आइ नै हाल्छ, डेटाको समस्या होइन। 2-4 लाख तल माथि पर्ला, त्यसले खासै ठुलो असर पार्दैन। मुख्य कुरा के हो भने एउटा विदेशमा बस्ने नेपाली नागरिकले पनि मतदान दिन पाउनु पर्यो एउटा, त्यो भएपछि मात्रै लोकतन्त्र पूर्ण हुन्छ। दोस्रो, मुलुकभित्र यति धेरै रिसोर्सेस छ, यति धेरै सम्भाव्यता छ, त्यो रिसोर्सेसलाई चाहिँ अहिले दलका कार्यकर्ता र सीमित मान्छेको हातमा पुर्याइयो, त्यसले मुलुक समृद्ध हुँदैन। केही मान्छेहरू चाहिँ धनी हुन्छन् तर मुलुक चाहिँ धनी हुँदैन, होइन? त्यसले हाम्रो योजना के हो भने, जस्तो भन्नुहोस् एकछिन उदाहरणको लागि म आफ्नै गाउँठाउँको कुरा गरौँ, काबेली खोला भनौँ, होइन? काबेलीमा सबैभन्दा पहिला त्यहाँबाट बिजुली निकाल्नका लागि त्यहीँका मानिसहरूको लगानी गर्नु पर्यो। त्यहाँका मानिसहरूको लगानीले पुगेन भने वरिपरिका मानिसको गर्नु पर्यो, त्यहाँबाट पनि पुगेन भने मुलुकभित्रबाट लगानी गर्नु पर्यो, अनि त्यहाँबाट पनि पुगेन भने अनि मात्रै विदेशमा गर्नु पर्यो। तपाईँले सबभन्दा पहिला त्यहाँका मानिसलाई प्रायोरिटी दिनु पर्यो नि। तपाईँ के गर्छ, काठमाडौँमा बस्ने केही धनीमानी मान्छे छन्, उनीहरूले लाइसेन्स लिन्छन्, उनीहरूले लगानी गर्छन् र स्थानीय मान्छेले केही पनि पाउँदैनन्। या 2-4% तपाईँ दिनुहुन्छ, सेयर छरिदिनुहुन्छ, त्यो पनि काठमाडौँ बस्नेले नै लिन्छन्। यो रिसोर्सेस भनेको राज्यको, कुनै व्यक्तिको होइन। र हामी के चाहन्छौँ भने राज्यको रिसोर्सेस प्रयोग गरेर नागरिकलाई सम्पन्न बनाउनु पर्यो, केही व्यक्तिलाई सम्पन्न बनाएर समृद्धि हुँदैन। अहिलेको सरकारको समृद्धि भनेको आफ्ना कार्यकर्ता र आफ्नो वरिपरिका मानिसहरूलाई धनी बनाएर राज्यको रिसोर्सेस उनीहरूका हातमा पुर्याएर समृद्धिको नारा लगाउँछन्, जुन गलत छ भनेर हामीले भनिरहेछौँ। दोस्रो यो भयो। तेस्रो भनेको हामी यस्तो राम्रो अवस्थामा छौँ कि नेपालमा हामी सेवा, हामी प्रोडक्ट गरेर दुनियाँमा कम्पिट गर्न सक्दैनौँ प्रोडक्टको क्रममा, तर सेवा दिन सक्छौँ। र विभिन्न किसिमका सेवा दिनका लागि त्यो 2 वर्ष 4 वर्षमा हुँदैन, लामो समय लाग्छ। 30 वर्ष हामीले खेर फाल्यौँ। हामीले बेस्ट एजुकेसन इन्स्टिट्युसन बनाउन सक्थ्यौँ, जहाँ राम्रो ह्युमन रिसोर्सेस बनाउन सक्थ्यौँ, चार्टर एकाउन्टेन्ट बनाउन सक्थ्यौँ, इन्जिनियर बनाउन सक्थ्यौँ, डक्टर बनाउन सक्थ्यौँ र दुनियाँमाको बेस्ट सेवा हामी दिन सक्थ्यौँ। हामीले त्यो काम, त्यो अपर्च्युनिटी गुमायौँ। हामी मिडियाकर्मीहरू बनाउन सक्थ्यौँ, दुनियाँभरि काम गर्न सक्ने, होइन? त्यो त्यो एजुकेसन, हाम्रो एजुकेसनै खराब भयो। एजुकेसन चाहिँ केही मान्छेको हातमा पुर्यायो। त्यसैले हामीले के भनेका छौँ भने शिक्षा र स्वास्थ्य गुणस्तरीय हुनु पर्यो, सर्वसुलभ हुनु पर्यो, प्राइभेटभन्दा पब्लिक शिक्षा चाहिँ गुणस्तरीय हुनु पर्यो, अनि मात्रै मुलुक बन्छ। प्रत्येक नागरिक बनेपछि मात्रै मुलुक बन्छ। नागरिक चाहिँ नबन्ने, अधिकांश नागरिकहरू शिक्षा र स्वास्थ्यको अवसरबाट वञ्चित हुने या गुणस्तरीय शिक्षा र स्वास्थ्य नपाउने अनि समृद्ध हुन्छ भनेर भन्दाखेरि त्यो त कुरा मिलेन नि।
अन्त्यमा हामी जस्तो नेपालमा चाहिँ अहिले भ्रष्टाचारकै कारण नेपाल बन्न सकेन भनेर तपाईँहरूले भनिराख्नु भएको छ होइन, जस्तो तपाईँहरूले आवाज उठाइरहनु भएको छ कि नेताहरूको चाहिँ सम्पत्ति छानबिन पनि गर्नुपर्छ भनेर भनिरहनु भएको छ, यो किन भइरहेको छैन तपाईँहरूको विचारमा? के को लागि यसो लेट भइरहेको छ? छानबिन किन राम्रोसँग हुन सकेन त? अन्त्यमा
किनभने स्वयं सरकार र सरकारमा बस्नेहरू भ्रष्टाचारी छन्, उनीहरू आफै भ्रष्टाचारी हुन्।
को को हुन् त सरकारमा बस्ने व्यक्तिहरू नाम लिँदाखेरि?
होइन, खड्गप्रसाद ओली, शेरबहादुर देउवा, प्रचण्ड,
तपाईँ प्रमाण यकिनको साथ भन्न सक्नुहुन्छ उनीहरूले भ्रष्टाचार गर्यो भनेर?
होइन, उहाँहरूले भ्रष्टाचार गर्नुभएको छैन भने इलेक्सनमा कहाँबाट उहाँहरू पैसा खर्च गर्नुभएको छ? आज उहाँहरूका महल कहाँबाट आएका छन्? आज उहाँहरूको ठाँटबाँट कहाँबाट आएको छ? उहाँहरूको जीवनस्तर कहाँबाट आएको छ? खड्ग ओलीले उपचार गर्न 25 करोड किन पाउने? तपाईँले किन नपाउने? मैले किन नपाउने? एउटा गरिब नागरिकले किन नपाउने? एउटा बच्ची हस्पिटलमा 15-20 हजार रुपियाँ तिर्न नसकेर मरेकी हुन्छन् र लास निकाल्न सकेको हुँदैन। के खड्गप्रसाद ओली विशिष्ट मान्छे हुन्? उनलाई कुन संविधानमा कुन कानुनमा लेखिया छ कि उनले 25 करोड रुपियाँ उपचारलाई पाउनुपर्छ? यी सांसदहरू को हुन्? प्रत्येक वर्ष 6 करोड रुपियाँ पाउनुपर्ने। यो ट्याक्स पेयरले तिरेको पैसाबाट 5 वर्षमा यिनीहरू 30 करोड रुपियाँ पाउँछन्। त्यो यिनीहरूले नागरिकप्रति कुनै उत्तरदायी यिनीहरू हुँदैन, बिल भाउचर बनाएर खान्छन् यिनीहरू। यस किसिमको दुरुपयोग भएको छ राज्य शक्तिको। यो भ्रष्टाचार हो र यी सबै भ्रष्टाचारी हुन्। यो 6 करोड रुपियाँ पाउनु हुँदैन भनेर को सांसद बोल्यो? जो बोल्दैन त्यो सबै भ्रष्टाचारी हो।
अन्त्यमा तपाईँ एउटा नागरिकलाई भनिदिनुहोस्, तपाईँको फ्यान फलोवर्सलाई भनिदिनुहोस् र यो जति पनि आवाजहरू उठाउनु भएको छ यसलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ व्यवहारमा उतार्नुहुन्छ? अहिले त बोलिरहनु भएको छ, व्यवहारमा उतार्नु मेन ठुलो कुरो हो, के छ अलिकति प्रतिबद्धता जनाउनुहोस्। हाम्रो
हाम्रो दुई तीन किसिमले प्रतिबद्धता। एउटा, भोलि जुन नागरिक सरकार बन्छ, नागरिक सरकार बनेपछि त्यसले नागरिक आयोग गठन गर्छ र त्यो नागरिक आयोगले नागरिक सरकारमा बस्ने व्यक्तिदेखि पञ्चायतकालमा सत्तामा बस्ने सम्पूर्ण व्यक्तिको सम्पत्ति छानबिन गर्छ।
यो राजनीतिकरण हुँदैन कुनै पनि पार्टी।
हुँदैन। जस्तो भनौँ तपाईँ सत्तामा पुग्नुभयो, म नै सत्तामा पुगेँ, कोही पुग्यो, सबभन्दा पहिला त्यो नागरिक सरकारमा बस्ने व्यक्तिको सम्पत्ति छानबिनबाट सुरु हुनुपर्छ। अहिलेको सरकारले त्यो गर्दैन, आफूलाई त्यो छानबिनको दायरामा ल्याउँदैन। हामी आफूलाई छानबिनको दायरामा ल्याउँछौँ, त्यसैले हामी फरक छौँ, नम्बर 1। नम्बर 2, हामी कुनै राजनीतिक दलसँग सम्बन्धित छैनौँ, कुनै राजनीतिक पूर्वाग्रह छैन। यो विशुद्ध नेपाली नागरिकको अभियान हो। त्यसैले यो अभियानलाई प्रत्येक नेपाली नागरिकले आफ्नो अभियान ठान्नुहोस् र यसमा सहकार्य गर्नुहोस् र यो अभियान तपाईँको अभियान हो भन्ने ठानेपछि मात्रै सफल हुन्छ। त्यसैले यो अभियानको सफलता मैले गराएर हुँदैन, तपाईँ सडकमा आएर तपाईँले यो अभियानलाई आफ्नो अभियान ठानेपछि मात्रै हुन्छ। दोस्रो, त्यसैले भोलि पनि हाम्रो माइतीघर मण्डलामा 1:30 बजे हाम्रो कार्यक्रम छ, त्यसमा आइदिनु हुनका लागि तपाईँकै कार्यक्रम मार्फत म सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you so much. तपाईँहरूले जुन यो सपना लिनु भएको छ, तपाईँहरूले यो अभियान चलाउनु भएको छ, यो अभियान चाहिँ भोलि यहाँका गरिब जनताहरूले तपाईँहरूको यो अभियानलाई चाहिँ प्राप्त गर्न सकोस् होइन, त्यसको लागि तपाईँहरूलाई शुभकामना छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
Azam.